जस्तो कुन चाहिँ जन्तुले तपाईँलाई एट्याक गर्यो, जस्तो चितुवाले कि बाघले कि वास्तवमा केले एट्याक गर्यो तपाईँलाई?
त्यो बेला चाहिँ बाघै रहेछ, माथिबाट हेर्दाखेरि त्यो चाहिँ हिमाली बाघ रहेछ, के अरे पहाडी बाघै रहेछ। भित्रबाट बल गरेर येशूको नाउँमा त चाहिँ नि फर्केर जा भनेछु होइन। त्यति भन्नलाई सानो स्वरमा, कमिलाले नसुन्ने स्वरमा त्यति भन्न चाहिँ भ्याएछु। त्यति भन्दाखेरि त मेरो आँखाबाट त बर्रै आँसु निस्केछ, त्यति बल परेछ मलाई। अनि त्यसपछि त्यो चाहिँ फर्क्यो, ठ्याक्कै फरक्कै फर्क्यो। अनि यसो हेर्दा त लामो रहेछ, डरलाग्दो रहेछ। तर ऊ आफ्नो बाटो जुन बाटो आएको थियो त्यो बाटो फर्केर गयो, म चाहिँ अर्को बाटो गएँ। अनि यस्तो धेरै भयो। त्यसपछि धेरै दिनसम्म मलाई त्यसले डर लागि नै राख्यो। अनि बेलुकी साँझ परेपछि मैले यसो कुनै एउटा चिजवस्तुलाई देखेपछि बाघै जस्तो लाग्थ्यो, ढुङ्गाले हान्दै हिँड्नुपर्ने अवस्था थियो। उसो चाहिँ त्यो तलको त्यो कुनै मान्छेको त्यो फ्रक होला, ड्रेस होला भन्ने सोचेँ मैले होइन। त्यस्तो पनि चितुवाको जस्तो ड्रेस पनि लाउँछन् मान्छेले, त्यो चाहिँ मान्छेको ड्रेस होला भन्ने सोचेको। अनि म त खुइँ खुइँ गएँ, तर अलि ढ्याक ढ्याक गर्दै गएँ, जुत्ता लगाएको थिएँ। गरेपछि त्यो त मेरो आवाज सुनेपछि चाहिँ यसो हेरेर भाग्यो। त्यो बेला चाहिँ चितुवा थियो, तर मलाई देखेपछि त्यो बेला चाहिँ भाग्यो। त्यो बेला चाहिँ चितुवादेखि मलाई त्यति डर लागेन, किनभने मैले पहिला नि त्यो पहिल्यै बाघलाई भेटिसकेको हुनाले अलिकता उज्यालो थियो त्यति बेला चाहिँ। 3-4 पटक मैले भेटिसकेँ। कतिपटक चाहिँ त्यो प्रेयर हाउसमै आउँथ्यो, राति बाघ आउँथ्यो। अनि यहाँ त्यो बर्खाको बेलामा अब त्यसलाई लामखुट्टेले अब चाहिँ नि जुकाले टोके हुन्थ्यो होला। अनि बाहिर आएर त्यो चाहिँ नि वालमा, त्यो बाहिरको जुन हुन्छ नि घरको बाहिरी वालमा आएर बेसरी भित्ता दलेर जान्थ्यो क्या उसले, चिला हुन्थ्यो होला, त्यो चिलाको बेसरी कन्याउनको लागि बेसरी भित्ता दल्थ्यो। अनि स्वाइँ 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 आवाज गर्थ्यो। अनि त्यसपछि अब म चुप लाएर बस्थेँ, अब बाहिर जेसुकै गरोस् भनेर कहिले छततिर आएर हाम फाल्थ्यो, कहिले यताउति हिँड्थ्यो, कहिले त्यहीँ अगाडि आएर कराउँथ्यो, फेरि ठ्याक्कै त्यो चर्चमै आएर कराउँथ्यो, कहिले काहीँ कौसीमै बसेर कराउँथ्यो, कौसी खुला थियो, कहिले अगाडिपट्टि आएर बसेर कराउँथ्यो। अनि अब त्यस्तो चाहिँ नि कुराहरू धेरैहरू भए।
जयमसिह दर्शकवृन्द, तपाईँहरूलाई चर्च टिभीमा सदा चाहिँ तपाईँहरूको सामु एक विशेष अतिथि लिएर आएको छु। उहाँको नाम हो दानियल भट्टज्यू। उहाँ डेस्टिनी चर्च किर्तिपुरको पास्टर हुनुहुन्छ। अनि त्यसपछि आज हामीले उहाँको गवाई सुन्नेछौँ। यो अलिकति फरक गवाई हुनेछ। म तपाईँलाई अलिकति हाइलाइट गर्न चाहन्छु। यो गवाईमा चाहिँ उहाँले प्रार्थना भवनमा उहाँ बस्नुहुन्थ्यो र प्रार्थना भवनमा बस्दाखेरि कतिको चाहिँ उहाँलाई सङ्घर्ष भएको थियो, परमेश्वरले कसरी उहाँलाई सुरक्षा गर्नुभयो, उहाँको प्रार्थना कसरी सुन्नुभयो भन्ने कुरा तपाईँको माझमा राख्न चाहन्छु। किनभने हामीलाई बाइबलले प्रार्थनाको मानिस बन्न भन्नुभएको छ अनि उहाँको उदाहरण चाहिँ यो प्रार्थनामय भएको कारणले गर्दाखेरि हामीले उहाँलाई सुनेर साथ दिनेछौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यो प्रार्थनाको जीवन सेवकाईको कुरा गर्नुभन्दा अगाडि तपाईँले आफ्नो जीवनलाई चाहिँ यो प्रार्थना भवनको लागि तपाईँले समर्पण गर्नुभन्दा अगाडि, कुरा गर्नुभन्दा अगाडि अहिले हामी के कुरा गर्न चाहन्छौँ भने अहिले हालसालै तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले म यहाँ किर्तिपुरमा डेस्टिनी चर्चमा पास्टरी सेवा गर्दैछु।
हजुर, तपाईँले पास्टर सेवकाई गर्दै हुनुहुन्छ।
हजुर।
कस्तो छ माहौल किर्तिपुरमा? किनभने तपाईँ धेरै वर्ष भयो नि त किर्तिपुरमा बसेको।
अब किर्तिपुरको माहौल भन्नाले अब यसको अब धेरै पाटाहरूलाई हेर्नुपर्ने हुन्छ होइन। अब यसको एउटा कुरा त किर्तिपुरको पहिलेको र अहिलेको भौतिक संरचना नै धेरै फरक भइसकेको छ। म यो किर्तिपुर एरियामा आउँदाखेरि माथि बोसनको डाँडाबाट हेर्दा तपाईँको चाहिँ नि यो पुरै फाँट देखिन्थ्यो किर्तिपुरमा। यो चाहिँ नि नगाउँमा घर थियो, त्यसपछि गएर किर्तिपुर डाँडोभित्र मात्रै घर थियो। अब भत्कियापाटीमा 2-4वटा घर थियो, अनि उता बिष्ट गाउँमा गएर गाउँ थियो, त्यसपछि सिधै बस्नेत गाउँमा, नत्र भने यो फाँट सबै तपाईँको उता सल्यान थानतिर ठाउँ ठाउँमा मात्रै घर थियो। तर यो सबै पुरै फाँट चाहिँ तपाईँको खेतै खेत थियो। अनि अब यो बाटोको वरिपरि चाहिँ तपाईँको नर्कट झाडी थियो, यो रोड बाटोको वरिपरि नर्कट झाडी नै थियो। तर अब अहिले हेर्दा हेर्दै अब यहाँको भौतिक संरचनाहरू चाहिँ लगभग अब यहाँ अब हामीले यहाँ हेऱ्यौँ भने खेतहरू देख्नै मुस्किल हुन्छ होइन, धान फलाउने ठाउँहरू देख्नै मुस्किल हुन्छ, किनभने यो सबै चाहिँ नि ठाउँ पुरै अहिले घरै घरले भरिएको छ। र यहाँको वास्तविक पहिलेको जुन यो एउटा भौतिक सुन्दरता हुन्छ, एउटा प्राकृतिक सुन्दरता चाहिँ यो ठाउँले अलिकता गुमाएको छ। अब दुःख लाग्दो कुरा चाहिँ त्यो छ भौतिक कुराहरूबाट। अब चाहिँ नि आत्मिक दृष्टिले हेर्दाखेरि चाहिँ यो ठाउँ पहिलेको भन्दा अब धेरै मान्छेले यहाँ प्रभुलाई विश्वास गरिसक्नु भएको छ। पहिले एकदमै थोरै मात्रै यहाँ विश्वासी हुनुहुन्थ्यो यो कीर्तिपुर नगरपालिकाभित्र र कीर्तिपुर मेन बजारमा तपाईँको चाहिँ विश्वास गर्ने मान्छेहरू एकदमै थोरै हुनुहुन्थ्यो। तर अहिले चाहिँ हेर्दै जाँदाखेरि यो 20 वर्षभित्रमा पनि यहाँ धेरैवटा मण्डलीहरू चाहिँ नि यहाँ तपाईँको चाहिँ नि खडा भइसकेको छ। धेरैवटा मण्डली, झन्डै झन्डै 20वटा भन्दा बढी मण्डली यो नगरपालिकाभित्र छ। अनि यहाँ चाहिँ नि धेरै हुनुहुन्छ विश्वासीहरू पनि, यो कीर्तिपुर भरि भएको मण्डलीहरूमा पनि धेरै विश्वासीहरू हुनुहुन्छ। र यो लगायत कीर्तिपुरबाट तपाईँको बाहिर होइन, कीर्तिपुरबाट बाहिर गएर पनि सेवा सङ्गतिमा सहभागी हुनुहुने विश्वासीहरू धेरै हुन्छ। यसकारण यहाँ आत्मिक रूपले पनि चाहिँ यहाँ राम्रै देखिन्छ होइन। अर्को कुरा आत्मिक रूपमा यहाँ केही वर्षमा सुधार हुँदै गएको अर्को कुरा चाहिँ के छ भने मण्डलीहरू वृद्धि भएको छ, तर पनि पास्टरहरूको एकता पनि यहाँ वृद्धि पनि हुँदैछ। अनि आज बिहान पनि हामीले यहाँ कीर्तिपुरभरिको पास्टरहरू हामी भेला भएर हामी यो ठाउँको लागि हामीले प्रार्थना गऱ्यौँ, देशको लागि प्रार्थना गऱ्यौँ। अनि हामी एकअर्कामा त्यस्तै दुःख सुख बाँड्नेहरू, एक अर्कामा चाहिँ नि प्रार्थना गर्ने यो कुराहरू भएको हुनाले आत्मिक रूपमा चाहिँ यहाँको अवस्था जे होस् हामी सुखद देख्छौँ। अब सामाजिक क्षेत्रमा भन्नुहुन्छ भने यो ठाउँमा खास पहिले यहाँको स्थानीय नेवारहरूको मात्रै बसोबास भएको ठाउँ हो। अनि यो कीर्तिपुर मेन एरिया चाहिँ त्योभन्दा बाहिर आएपछि हामी बिष्ट गाउँ बस्नेत गाउँमा बल्ल क्षेत्रीयहरू अनि बाहुनहरूको बसोबास देखिन्थ्यो। तर अहिले चाहिँ सामाजिक रूपले हेर्दाखेरि चाहिँ यो देश यो यही ठाउँमा पनि अब यहाँको मान्छे मात्रै नभइकन धेरै ठाउँको मानिसहरूको यहाँ बसोबास छ होइन। किनभने अब यहीँको मान्छेले त यो सबै जग्गा भरिँदैन। अनि त्यसकारण सामाजिक रूपमा, भौतिक रूपमा अनि चाहिँ नि आत्मिक रूपमा सबै क्षेत्रमा चाहिँ यो ठाउँमा परिवर्तन आएको हामी देख्न सक्छौँ।
हजुर, अब जस्तो तपाईँको यो प्रार्थनामय जीवनको बारेमा कुरा गरौँ, यो जुन तपाईँलाई बोसन डाँडाको कुरा गर्नुभएको छ, बोसन डाँडामा एक समयमा तपाईँ त्यहाँ प्रार्थनाको भवनमा बस्नुहुन्थ्यो, त्यसको बारेमा हामी चर्चा र परिचर्चा गर्न चाहन्छौँ, किनभने तपाईँको गवाही एकदमै स्ट्रङ छ होइन। त्यति बेला जङ्गल थियो नि त त्यो एरिया त, अनि त्यो जङ्गलमय एरियामा तपाईँले चाहिँ आफ्नो लाइफलाई चाहिँ केही वर्षको लागि चाहिँ त्यहाँ त्यो प्रार्थना भवनलाई हेरविचार गर्न, अरू विश्वासीहरूको लागि प्रार्थना गर्नको लागि तपाईँले त्यहाँ समय बिताउनु भएको थियो। अहिले फर्केर हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अहिले पनि मलाई त्यो विगत हेर्दाखेरि अब मैले जसरी येशू प्रभुलाई विश्वास गरेँ होइन, येशू प्रभुलाई पनि मैले एउटा अचम्म प्रकारले विश्वास गरेको हो। अनि येशू प्रभुलाई विश्वास गरेपछि सुरुदेखि नै प्रभुलाई धेरै धन्यवाद भएको होस् होइन। मलाई चाहिँ प्रभुमा 100% विश्वास थियो। ममा कुनै पनि किसिमको प्रभुप्रति कुनै पनि किसिमको शङ्का पनि थिएन, अविश्वास पनि थिएन। प्रभु चाहिँ नि सत्य हुनुहुन्छ र उहाँले यो पृथ्वीमा जे चाह्यो त्यो उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरामा मलाई पक्का विश्वास थियो। सुरुदेखि नै मलाई विश्वास थियो कि सबै किसिमका प्राकृतिक होइन चिजवस्तुहरूमाथि पनि परमेश्वरकै सर्वाधिकार छ र उहाँले सबै चाहिँ नि कुराहरूमा शासन गर्न सक्नुहुन्छ भन्ने किसिमको एउटा पक्का विश्वास चाहिँ नि मसँग थियो। अनि किनभने सुरुमै मैले येशू प्रभुलाई विश्वास गर्दाखेरि नै वास्तवमा मैले येशू प्रभुलाई नै भेटेको थिएँ होइन। येशू प्रभुलाई नै भेटेको हुनाले मलाई के कुरामा चाहिँ नि पक्का विश्वास थियो भन्दा र अहिले पनि छ, येशू प्रभु चाहिँ जीवित हुनुहुन्थ्यो र अहिले पनि जीवित हुनुहुन्छ हैन। येशू प्रभु अहिले पनि जीवित हुनुहुन्छ भन्ने कुरामा चाहिँ मेरो विश्वास अडिएको थियो। त्यसै कारण मलाई भविष्यको लागि एउटा आशा थियो हैन। पहिले उहाँलाई चिन्नुभन्दा अगाडि ममा कुनै पनि किसिमको आशा थिएन, किनभने मैले कुनै पनि देवी देवतालाई जीवित फेला पार्न सकेको थिइनँ। तर येशू प्रभुलाई चाहिँ मैले जीवित फेला पारेपछि अब मलाई के भयो भने अब चाहिँ मेरो निम्ति आशा छ। पहिला ममा निराशा थियो, तर येशू प्रभुलाई विश्वास गरेपछि चाहिँ मलाई के भयो भने उहाँमा आशा छ, उहाँ त जीवित हुनुहुन्छ। उहाँ जीवित हुनुभएको हुनाले अब मैले कुनै पनि विषयमा प्रार्थना गरेँ भने उहाँले त्यो सुन्नुहुन्छ, जवाब दिनुहुन्छ, उत्तर दिनुहुन्छ भन्ने कुरामा मलाई पक्का विश्वास थियो। त्यसै कारण मैले सुरुदेखि नै के भने प्रार्थना चाहिँ गर्नुपर्दो रहेछ, किनभने प्रभुको जवाफ आउनलाई चाहिँ प्रार्थना चाहिँदो रहेछ भन्ने कुरा विश्वास भएको हुनाले प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि म फेरि त्यस्तै प्रेयर हाउसमै बस्नुपर्ने भयो म हैन। त्यो बोसन डाँडामा म बस्थेँ, प्रेयर हाउसमै बस्थेँ। अब त्यति बेला चाहिँ नि त्यहाँ धेरै चुनौती थियो, किनभने म पनि भर्खरको जवान थिएँ हैन। म 20-21 वर्षको जवान थिएँ, अहिले अब म 40 वर्ष भइसकेँ। त्यति बेला कस्तो थियो भन्दाखेरि तपाईँको चाहिँ नि म त्यहाँबाट म कलेज पढ्न चाहिँ त्यहाँ आरआर आउँथेँ बोसनदेखि। अनि गाडी चढ्नलाई झन्डै झन्डै तपाईँको 45 मिनट जति हिँड्नु पर्थ्यो। अनि हिँड्दाखेरि हिँडेर पनि फेरि आधी घन्टा फेरि गाडी कुर्न लाग्थ्यो। गाडी खुस्कियो भने, एउटा गाडी फुत्कियो भने अर्को गाडी समात्नको लागि आधी घन्टा जति कुर्नुपर्ने अवस्था थियो। अनि त्यो बिचको बाटो यो मत्स्य गाउँदेखि यो भत्कियापाटीदेखि तपाईँको चाहिँ नि बोसन पुग्नलाई बिचमा त मैले अगाडि नै भनिहालेँ सबै खेतै खेत थियो, तर त्यो सिमदेखि माथितिर चाहिँ सबै जङ्गल थियो। फेरि त्यहाँ बारी त थियो, तर बारी भए पनि त्यो बारी चाहिँ बारी थियो, नत्र भने त्यो बाटोको वरिपरि चाहिँ जङ्गलै जङ्गल थियो। अनि के हुँदो रहेछ भन्दा त्यो चाहिँ नि त्यो माथितिरको जङ्गलको चितुवाहरू, त्यहाँको चाहिँ नि मृगहरू, तिनीहरूको पानी खाने ठाउँ चाहिँ यो सिममा हुँदो रहेछ। सिम र दुधबहरीको त्यो जुन धाराहरू छन् त्यो धाराहरूमा चाहिँ तिनीहरू साँझ परेपछि पानी खान आउँदो रहेछन्। माथितिर डाँडातिर त पानी छैन। अनि जो कोही मान्छे जब साँझमा हिँड्छ होइन, उनीहरू पानी खान आउने चाहिँ अब जब अँध्यारो हुन्छ, साँझ पर्छ, जब चकमन्न हुन्छ, उनीहरू पानी खान तलतिर आउँदो रहेछन् ती जनावरहरू। अनि त्यो बेलामा चाहिँ नि यदि कोही त्यहाँबाट ओहोरदोहोर गऱ्यो भने उसँग चाहिँ तिनीहरूको जम्का भेट हुने सम्भावना बढी हुँदो रहेछ। त्यसै बिचमा तपाईँको चाहिँ नि मेरो चाहिँ इभिनिङ क्लास हुन्थ्यो आरआरमा, त्यहाँ पढेर म आउँथेँ। इभिनिङमा पढेर आउँदाखेरि त उतै रात परिसकेको हुन्थ्यो। अनि भत्किया पार्टीमा ओर्लेर टर्च बालेर जानु पर्थ्यो, पुरै अन्धकार थियो। अनि टर्च बालेर जाने क्रममा चाहिँ नि अब हामी त विश्वास गरेको मान्छे होइन, विश्वास नगरेको मान्छेहरूले चाहिँ के भन्नुहुन्थ्यो भने चुरोट खाँदै जानुपर्छ, अनि खाक खाक र खुकु गर्दै जानुपर्छ, अनि त्यसो भने बाघ आउँदैन, जङ्गली जनावर आउँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। हामी त विश्वासी भएको हुनाले चुरोट पनि नखाने, चुरोट नखाएपछि खोकी पनि नआउने, अनि रक्सी पनि नखाने, त्यसकारण अब त्यो हो हल्ला गर्ने पनि के भनेर गर्ने, अनि चुपो लाएर चाहिँ नि जान्थेँ म आफ्नो बाटो। जाँदाखेरि एक दिन चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ नि म जाँदै थिएँ, अनि माथिबाट एउटा बाघ आउँदै रहेछ। त्यसलाई चाहिँ खास बाघ भन्नाले तराईको बाघ त होइन, त्यो पहाडी बाघ, त्यसलाई चाहिँ अङ्ग्रेजीमा जगर भन्दो रहेछ, पहाडी बाघ हो त्यो, जगर भन्दो रहेछ। अनि चितुवाभन्दा अलिक भिन्दै प्रकारको हुन्छ त्यो, सिकारी हो। अनि ऊ मासतिरबाट तलतिर आउँदो रहेछ, म तलबाट मासतिर गइरहेको थिएँ। अब म पनि त्यो कुनै आवाज ननिकालिकन एकदम सर्लक्कै त्यही बाघै हिँडे जस्तो आवाज ननिकालिकन जाँदाखेरि ऊ चाहिँ माथिबाट आउँदै रहेछ। मैले यसो विचार गर्दाखेरि पर धेरै पर देखेँ मैले पहिला पटक चाहिँ उसलाई। अनि पर देखेपछि त्यो चाहिँ नि बिस्तार बिस्तार आयो। मैले सुरुमा सोचेँ यो चाहिँ नि कुकुर आयो होला भन्ने सोचेँ। निकै पर हुँदा त कुकुर पनि होइन, त्यसलाई मैले तपाईँको चाहिँ नि यो पुतली सुतली अथवा जुनकिरी हो कि भन्ने पो सोचेँ अझ। त्यो पनि आइरहेको छ, म जाने बाटो पनि त्यही हो।
जस्तो तपाईँले जुनकिरी भन्नुभयो, कुन आधारमा चाहिँ तपाईँले चाहिँ त्यस्तो प्राणीलाई जुनकिरी जस्तो देख्नुभयो? अलिक
अनि त्यो त निकै टाढा हुँदाखेरि त्यसको आँखा मात्रै देखेँ क्या मैले। त्यसो त्यो एनिमल पुरै देखेको होइन, अँध्यारो थियो, म टर्च बाल्दै गएको थिएँ, पुरै शरीर देखेको होइन, बडी देखेको होइन, उसको आँखा मात्रै देख्दाखेरि चाहिँ परबाट दुईवटा जुनकिरी आयो भन्ने सोचेँ मैले।
भनेपछि त्यसको आँखा एकदमै त्यो टल्किँदो रहेछ।
टल्किएको थियो, सानो देखेँ पर, निकै परबाट। अनि तर पनि मेरो मनमा कता कता चाहिँ अलिकति डर चाहिँ भयो, फेरि ढुक्क चाहिँ भयो, किनभने त्यो जङ्गल छ, त्यहाँ कराए पनि कसैले सुन्ने होइन, कसैले देख्ने पनि होइन। अनि म टर्च थियो हातमा, अनि टर्चले देखाएर चाहिँ बसेँ फेरि एकछिन उभिएँ, के चाहिँ होला भनेर देखाएँ। त्यति बेला म ठ्याक्क दोबाटोमा परेको थिएँ क्या, दोबाटोमा परेको थिएँ। अनि ऊ यताबाट आउँदै थियो, म त्यो दोबाटोबाट अर्कोपट्टिबाट भएर जानुपर्ने थियो। बाटो चाहिँ त्यहाँ ठ्याक्कै दोबाटो हो। अनि दोबाटोबाट यसरी देखाउँदाखेरि ऊ आइरहेको थियो अर्को चाहिँ बाटोबाट। अनि आउँदाखेरि अलि नजिक नजिक आयो। अनि मैले ठाने कुकुर पो आएछ कि यो जङ्गलमा कहाँबाट कुकुर आयो भन्ने ठाने, किनभने नजिक देखेपछि त्यसो आँखाले ठुलो देखेँ मैले। अनि तर पनि अब ज्यान चाहिँ अलिकता सिरिङ्ग भइहाल्यो। अनि त्यो त छेउमै आयो, त्यसपछि चाहिँ छेउमै आयो। अनि अब आँखाले पुरै नदेखे पनि शरीरले चाहिँ एउटा त्यो थाहा पाउँदो रहेछ, यो चाहिँ पक्का पनि हानिकारक जनावर हो भनेर। अनि म चाहिँ पुरै चाहिँ त्यसपछि डराएँ होइन। उसले पनि नजिक बसेर मलाई हेरेको हेरै छ, दुईवटा आँखा उसो टल्केको छ त्यो लाइटमा परेपछि। अनि म नि उसलाई टर्च देखाएको देखेको छु, ऊ हेरेको हेरै छ, म टर्च देखाएको देखेको छु। त्यो टर्च चाहिँ मलाई तल पनि सार्न सकेको छैन, माथि सार्न पनि सकेको छैन। टर्च पनि म सिधा देखाउँदैछु, ऊ सिधा हेर्दैछ। अनि भित्रपट्टि एकदम डर लाग्यो अब। अनि मैले विश्वास गरेको भर्खरै थियो, फेरि एक वर्ष जति मात्रै भएको थियो होला। अनि त्यसपछि प्रभुको नाउँ लिएपछि त्यो भाग्छ भनेर मलाई बताइएको थियो, मैले सुनेको थिएँ, मैले विश्वास पनि गरेको थिएँ। तर त्यो मलाई त्यो डरको कारणले यति डर लाग्यो कि प्रभुको नाउँ मैले लिनै सकिनँ के, त्यो मेरो आवाज आउनै सकेन। त्यो भित्रपट्टि आवाज पच्यो अनि बाहिर मेरो आवाज आउन सकेन। अनि त्यसपछि मैले चाहिँ तपाईँको चाहिँ नि बडा बल गरेर, भित्रबाट बल गरेर येशूको नाउँमा त चाहिँ नि फर्केर जा भनेछु होइन। त्यति भन्नलाई सानो स्वरमा, कमिलाले नसुन्ने स्वरमा त्यति भन्न चाहिँ भ्याएछु। त्यति भन्दाखेरि त मेरो आँखाबाट त बर्रै आँसु निस्केछ, त्यति बल परेछ मलाई। अनि त्यसपछि त्यो चाहिँ फर्क्यो, ठ्याक्कै फरक्कै फर्क्यो। अनि यसो हेर्दा त लामो रहेछ, डरलाग्दो रहेछ। तर ऊ आफ्नो बाटो जुन बाटो आएको थियो त्यो बाटो फर्केर गयो, म चाहिँ अर्को बाटो गएँ। अनि यस्तो धेरै भयो। त्यसपछि धेरै दिनसम्म मलाई त्यति डर लागि नै राख्यो। अनि बेलुकी साँझ परेपछि मैले यसो कुनै एउटा चिजवस्तुलाई देखेपछि बाघै जस्तो लाग्थ्यो, ढुङ्गाले हान्दै हिँड्नुपर्ने अवस्था थियो। अब यसो सानो सानो मुढा देखे पनि, अँध्यारोमा मुढा देखे पनि बाघै जस्तो लाग्थ्यो। अब धेरै समय चाहिँ म डराएँ। मलाई जहाँसम्म लाग्छ त्यो डरले मलाई धेरै समय चाहिँ दुःख दियो। अब यस्तो धेरै भयो। अब त्यति बेला अब चाहिँ नि धेरै समस्याहरू पनि आयो होइन, स्थानीय स्तरबाट पनि धेरै समस्याहरू आयो, बाहिरबाट पनि धेरै समस्याहरू आयो। अब शारीरिक रूपमा पनि धेरै किसिमको समस्याहरू, अब चुनौतीहरू पार गर्नलाई प्रभुले नै सहायता गर्नुभयो।
तपाईँले कतिचोटि त्यस्तो जङ्गली जनावरसँग सामना गर्नुभयो जब तपाईँ प्रार्थना गर्नुभएको थियो?
अब त्यति बेला के छ भने त्यो ठाउँमा जङ्गलै थियो, अनि अहिले पनि जङ्गलै छ न त, तर पनि अब अहिले त धेरै त्यो चाहिँ नि बारीहरू पनि धेरै प्लटिङ भइसक्यो त्यहाँनिर होइन। अनि रुख पनि अब जम्मै काटिसके मान्छेले, बारीहरू पनि सबै प्लटिङ भइसक्यो। अनि भित्रको जङ्गलमा पनि अब ठुल्ठुलो रुख त छैन होइन, झाडी मात्रै छ, काम नलाग्ने झाडीहरू चाहिँ छ त्यो जङ्गलमा, काम लाग्ने रुख त एउटा पनि छैन। अनि अहिले चाहिँ अब मेरो विचारमा त्यो जनावरहरू पहिलेको तुलनामा धेरै कम भइसक्यो। पहिला चाहिँ धेरै फेला पर्थ्यो, अब अहिले चाहिँ फेला पर्दैन। मैले यहाँ प्रसङ्ग अलि फेरेँ, मलाई माफ गर्नुहोला, किन भन्दा अहिले चाहिँ त्यो जङ्गली जनावरहरूको लागि त्यो ठाउँ अनुपयुक्त हुँदै गयो। कसरी भन्नुहुन्छ भने जुन बाटोबाट त्यो चाहिँ नि पानी खान आउनुपर्ने थियो होइन, उसो पानीको मूल त तल हो, डाँडामा पानीको मूल छैन।
पानी खान आउने ठाउँमा चाहिँ सबै घरै घर बन्थ्यो, भौतिक संरचनाहरू सब बनिदिए त्यहाँनिर, जङ्गलहरू फनानी भइदियो, उसले पानी खाने ठाउँ छैन, माथि जङ्गलमा पानी छैन। त्यहाँ त न त तपाईँको स्थानीय सरकारले उसको निम्ति केही व्यवस्था गरेको छ, न त निकुञ्जले कुनै व्यवस्था गरेको छ, न त नेपाल सरकारको कुनै पनि निकायले त्यहाँ त्यो जङ्गली जनावरलाई वास्ता गरेको छैन, होइन, वास्ता गरेको छैन। वास्ता गरेको भए त उनीहरूलाई मेन कुरो पानी नभए त बाँच्दैन, कुनै पनि जनावरलाई बाँच्न त पानी चाहिन्छ। अब पानीको उसलाई व्यवस्था छैन, अनि पानी खानलाई उसले ठुलो रिस्क लिएर तल आउनुपर्ने हुन्छ। अनि तल आउँदाखेरि चाहिँ उसलाई खतरा हुन्छ, कुकुरहरू हुन्छ, कुकुर कराइन्छ, कुकुर कराएपछि उसले आफूलाई असुरक्षित ठान्छ। अनि त्यसकारण अहिले चाहिँ त्यो जनावरहरू धेरै लोप हुँदै गयो, उसले त पानी खानै नपाउने भएर धेरै लोप हुँदै गयो, हराउँदै गयो। नत्र भने यो जङ्गल तपाईँको एकदमै मृगहरू, एकदमै चाहिँ नि चितुवाहरू बस्ने जङ्गल हो त्यो। अनि पछिसम्म पनि तपाईँको धेरै कतिपटक त्यो बाटोमा मृग पनि भेटिन्थ्यो, मृग पनि फेला पर्थ्यो। अब अहिले त तपाईँको मृगहरू छ कि छैन, न तस्करहरूले खाइसक्यो कि त्यो थाहा छैन। तर त्यो बेलासम्म चाहिँ तपाईँको चाहिँ नि मैले 2-3 पटक भेटेको छु, होइन। एकपटक तपाईँको चाहिँ नि ऐँसेलु खाने समय थियो वैशाखमा, अनि गोरेटो बाटो हुँदै जाँदै थिएँ म। अनि मैले अलिक नजिकबाट लगभग 10 मिटर परबाट यसो हेर्दाखेरि त्यो चाहिँ नि उठिरहेको रहेछ क्या चितुवा। त्यो मान्छेहरूले ऐँसेलु खाएको उठेर सुँघिराखेको रहेछ, त्यो मान्छेको त्यो सायद त्यो ऐँसेलु टिप्दाखेरि त्यहाँ हात पर्छ र त्यसले त्यो सुँघेको जस्तो लाग्यो मलाई। अनि मैले के सोचेँ भने यो त मान्छे रहेछ भन्ने सोचेँ। उठेर चाहिँ नि त्यसले सुँघिराख्दाखेरि उसो चाहिँ त्यो तलको त्यो कुनै मान्छेको त्यो फ्रक होला, ड्रेस होला भन्ने सोचेँ मैले, होइन। त्यसो पनि चितुवाको जस्तो ड्रेस पनि लाउँछन् मान्छेले, त्यो चाहिँ मान्छेको ड्रेस होला भन्ने सोचेको। अनि म त खुइँ खुइँ गएँ, तर अलि ढ्याक ढ्याक गर्दै गएँ, जुत्ता लगाएको थिएँ। गरेपछि त्यो त मेरो आवाज सुनेपछि चाहिँ यसो हेरेर भाग्यो। त्यो बेला चाहिँ चितुवा थियो, तर मलाई देखेपछि त्यो बेला चाहिँ भाग्यो। त्यो बेला चाहिँ चितुवादेखि मलाई त्यति डर लागेन, किनभने मैले पहिला नि त्यो पहिल्यै बाघलाई भेटिसकेको हुनाले अलिकता उज्यालो थियो त्यति बेला चाहिँ। अनि त्यो लगायत धेरै पटक, एकपटक चाहिँ तपाईँको चाहिँ नि त्यहाँको म टोइलेट जाँदाखेरि चाहिँ नि फेरि त्यो बेला चाहिँ मलाई आक्रमणै गर्यो, तर प्रभुले जोगाउनु भयो। किन भन्दा म टोइलेट बाहिर पनि थियो, भित्र पनि थियो। अनि अब बाहिर
त्यो भन्नाले तपाईँ एकछिन जस्तो कुन चाहिँ जन्तुले तपाईँलाई एट्याक गर्यो, जस्तो चितुवाले कि बाघले कि वास्तवमा केले एट्याक गर्यो तपाईँलाई?
त्यो बेला चाहिँ बाघै रहेछ, माथिबाट हेर्दाखेरि त्यो चाहिँ हिमाली बाघ रहेछ, के अरे पहाडी बाघै रहेछ। अनि त्यो पहाडी बाघ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चितुवा जस्तो लामो होइन, होइन, चितुवा जतिको लामो होइन, अनि अलिक छोटो हुन्छ त्यो चाहिँ। चितुवा चाहिँ भने लामो हुन्छ, त्यो चाहिँ अलिक छोटो हुन्छ। अनि त्यसको चाहिँ सेतो कालो सेतो कालो हुन्छ, त्यो धर्का चाहिँ तपाईँको त्यसको सेतो बढी हुन्छ, होइन, सेतो बढी हुन्छ। अनि त्यो चाहिँ तपाईँको अलिक छोटो हुन्छ, चितुवा जतिको लामो हुँदैन। त्यो चाहिँ पहाडी बाघ हो। त्यसले के सोचेको नि, म चाहिँ अब भित्र टोइलेट बस्न छोडेर बाहिर फ्रेस हुनको लागि बाहिरै जान्छु भनेर बिहानै, किनभने म बिहान चाँडै उठ्ने बानी, चाँडै उठेर प्रार्थना गर्नुपर्छ, म चाँडै उठ्थेँ। चाँडै उठेर अँध्यारैमा टोइलेट जाँदै थिएँ। जाँदाखेरि त्यो माथिबाट म चाहिँ यसो त्यहाँ बिरुवा रोपिएको थियो सल्लाहको, यसो बिरुवालाई यसो हेर्दा निहुरेर यसो हेर्दै जाँदै थिएँ, च्याउँदै जाँदै थिएँ। त्यो माथिबाट मेरो टाउकोबाटै हाम फाल्यो, तर हाम फाल्यो माथिबाट, र हाम फाल्दाखेरि मेरो टाउको माथिबाटै गयो त्यो, तर 2-3 कान्ला त्यो भिरालो हुनाले 2-3 कान्ला तलतिर पुग्यो क्या, त्यो हाम फाल्दाखेरि तलतिर पुग्यो, म चाहिँ माथितिर भएँ। अनि मैले त बिहान बिहान के हाम फाल्यो, यत्रो मुढा हाम फाल्यो जस्तो भन्ने सोचेँ। अनि के होला भनेर यसो च्याएर हेरेको, त्यो तल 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 तलबाट घुमेर फेरि त्यो जङ्गलतिर फर्केर गयो। अब त्यहाँनिर तपाईँको चाहिँ नि धेरै खतराहरूबाट परमेश्वरले बचाउनु भएको थियो। धेरै 2-3 3-4 पटक मैले भेटिसकेँ। कतिपटक त्यो प्रेयर हाउसमै आउँथ्यो, राति बाघ आउँथ्यो। अनि यहाँ त्यो बर्खाको बेलामा अब त्यसलाई लामखुट्टेले अब चाहिँ नि जुकाले टोके हुन्थ्यो होला। अनि बाहिर आएर त्यो चाहिँ नि वालमा, त्यो बाहिरको जुन हुन्छ नि घरको बाहिरी वालमा आएर बेसरी भित्ता दलेर जान्थ्यो क्या उसले, चिला हुन्थ्यो होला, त्यो चिलाको बेसरी कन्याउनको लागि बेसरी भित्ता दल्थ्यो। अनि स्वाइँ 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 आवाज गर्थ्यो। अनि त्यसपछि अब म चुप लाएर बस्थेँ, अब बाहिर जेसुकै गरोस्।
भनेर कहिले छततिर आएर हाम फाल्थ्यो, कहिले यताउति हिँड्थ्यो, कहिले त्यहीँ अगाडि आएर कराउँथ्यो, फेरि ठ्याक्कै त्यो चर्चमै आएर कराउँथ्यो, कहिले काहीँ कौसीमै बसेर कराउँथ्यो, कौसी खुला थियो, कहिले अगाडिपट्टि आएर बसेर कराउँथ्यो। अनि अब त्यसो चाहिँ नि कुराहरू धेरैहरू भए। अनि यसरी नै तर जे भए पनि परमेश्वरले चाहिँ जोगाउनु भयो, बचाउनु भयो।
जस्तो यो प्रार्थना भवनमा तपाईँको नाम पनि दानियल, मैले जब तपाईँको त्यो गवाई सुनेको थिएँ, तपाईँलाई मान्छेले के भनेर थियो, मान्छे पनि दानियल अनि त्यहाँपछि काम पनि दानियलकै भयो। जसरी दानियललाई परमेश्वरले चाहिँ बाघको खोरमा सिंहको खोरमा जोगाउनु भएको थियो, तपाईँलाई पनि यो प्रार्थना भवनमा चाहिँ परमेश्वरले पटक पटक बाघ, चितुवा र अरू जङ्गली जन्तुबाट बचाउनु भएको थाहा पाउँछ। जस्तो तपाईँले यो जङ्गली जन्तु बाहेक हामीले सुन्दाखेरि तपाईँले चाहिँ बासिन्दाहरूबाट पनि आक्रमण सहनु भएको भन्ने कुरा सुनिएको थियो।
अब त्यसमा के छ भने त्यो बेलामा तपाईँको चाहिँ नि अब त्यहाँ चाहिँ नि प्रेयर टावर भनेर बनाइएको थियो। त्यो चाहिँ नि घर चाहिँ प्रेयर टावर भनेर बनाइएको थियो, प्रेयर हाउस भनेर बनाइएको थियो। खास गरी त्यहीँको अब प्रशस्त जीवन चर्चको विश्वासीहरूको लागि भनेर उहाँहरूले बनाउनु भएको थियो। मैले पनि त्यहीँ विश्वास गरेको हुनाले म पनि त्यहीँ थिएँ अनि उहाँहरूकै प्रतिनिधित्व गरेर म त्यहाँ बसेको थिएँ। अनि अब त्यसमा तपाईँको स्थानीय स्तरमा चाहिँ त्यति बेला चर्च भनेपछि धेरै घृणा गर्थे होइन, स्थानीय मान्छेहरूले पनि चर्च भनेपछि एकदमै घृणा गर्ने। अनि उहाँहरूबाट स्थानीयबाट धेरै सहायता पनि पाएको हो होइन, नपाएको होइन, किनभने स्थानीय व्यक्तिहरूले नै त्यो घर बनाइदिनु भएको हो। उहाँहरूले नै ठेक्का लिएर उहाँहरू ज्यामी, उहाँहरू डकर्मी, उहाँहरू त्यो ढुङ्गाले बनाएको, फेरि ढुङ्गा फुटाउने पनि उहाँहरू होइन। अब उहाँहरूबाट नै स्थानीयको साथ र सहयोगले नै त्यो भवन घर बनाएको हो। तर त्यसको साथसाथै तपाईँको चाहिँ नि कतिपय त्यो हुलिया व्यक्तिहरू होइन, हुलिया समूहहरू हुन्थे। अनि त्यस्ता हुलिया समूहले चाहिँ धेरै दुःख दिन्थे। त्यहाँनिर कहिले पटक पटक पैसा माग्न आउने, चन्दा माग्न आउने, अनि तपाईँको चाहिँ नि कहिले ढुङ्गाले हानिदिने, ढुङ्गाले हानेर बाहिरतिर राखेको बत्तीहरू फुटाइदिने, अनि बिरुवाहरू उखेलेर फालिदिने, अनि कहिलेकाहीँ त्यो बिरुवा रोपेको ठाउँमा ल्याएर गाईबस्तु चराइदिने, अनि कहिलेकाहीँ चाहिँ रक्सी खाएर झगडा गर्न आउने होइन। यस्ता कुराहरू पनि एउटा हुलिया समूहबाट धेरै नै त्यस्तो सामना गरियो। कतिजनाले अब मलाई पनि ढुङ्गाले नै हाने, तर नि अब मलाई त्यो ढुङ्गाले लागेन, प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि अब यस्तो किसिमको चाहिँ नि चुनौतीहरू त्यो बेलामा सहेर चाहिँ नि बसेको हुनाले अहिले त्यो ठाउँमा मण्डली पनि छ, दुईवटा मण्डली त्यो गाउँमा अहिले खडा भइसकेको रहेछ। प्रभुलाई धेरै धन्यवाद भएको होस्।
हजुर, जस्तो तपाईँलाई त्यहाँ केही दुष्ट आत्माहरूले सताउँथ्यो
त्यहाँ दुष्ट आत्माले भन्नाले अब कस्तो हुन्छ भने तपाईँको चाहिँ नि जहाँ परमेश्वरको काम हुने बढी सम्भावना हुन्छ होइन, त्यहाँ शैतानको आक्रमण पनि त्यतिकै हुन्छ। हामीले त्यो कुरोलाई नै हामीले विचार गर्नुपर्ने हुन्छ। अब त्यहाँ चाहिँ खास प्रार्थनाको लागि नै हामीले भनेको भनेर अब बनाएको हुनाले पनि शैतानले आक्रमण गर्छ, किनभने प्रार्थना नहोस् भन्ने नै दुष्टको चाहना हो। अनि अर्को कुरा के छ भन्दा तपाईँको चाहिँ नि अब त्यो चाहिँ नि शैतानले सिधै शैतानले आक्रमण गर्ने भन्दा पनि विशेष गरेर तपाईँको चाहिँ नि मान्छेहरूलाई उसले प्रयोग गर्ने हो होइन, जस्तो जाँड खाने मान्छेहरूलाई, गुन्डाहरूलाई, डाकाहरूलाई होइन, अनि अलिकता पहुँचवालाहरूलाई पनि कहिलेकाहीँ शैतानले बढी प्रयोग गर्ने हो। र अनि अब सिधै अब शैतानले त अहिले पनि आक्रमण गर्छ। अब हामी बलियो भएनौँ भने होइन, प्रभुमा समर्पित भएनौँ भने मात्रै पनि होइन, बलियो हुँदा पनि उसले आक्रमण गर्छ। हामी प्रभुमा बलियो हुँदा पनि उसले आक्रमण किन गर्छ भने हामी त उसको विरोधी हो होइन, शैतान त हाम्रो विरोधी हो। अनि हामीसँग परमेश्वर हुनुहुन्छ, किनभने शैतान त परमेश्वरको विरोधी नै हो। त्यसकारण अब शैतानले त हामीलाई विरोध गरि नै हाल्छ, त्यसले त आक्रमण उहिलेदेखि नै गरि नै हाल्छ, अहिले पनि गर्छ होइन, तर हामीलाई प्रभुले मात्रै जोगाउनुहुन्छ।
भनेपछि तपाईँले कुनै पनि त्यस्तो भूतात्माहरूसँग सामना गर्नु भएन त्यहाँ?
त्यो पनि धेरै गरियो, त्यस्तो किन नगर्ने। अब भूतात्माहरू त तपाईँको चाहिँ नि सपनामा पनि आउँछ होइन, सपना पनि आउँथ्यो। अब कहिलेकाहीँ कतिजना मान्छेहरू नै अब पागल बनेर पनि आएछन्। पछि बुझ्दाखेरि तिनीहरू रियल पागल चाहिँ होइन रहेछन्, तर अब विभिन्न अतिवादी समूहहरूले पठाएको पागलहरू पनि त्यस ठाउँमा पुगेका थिए, होइन, दुःख दिनलाई, एउटा सताउनलाई अथवा के चाहना थियो थाहा छैन, होइन, त्यसरी पनि उनीहरू चाहिँ नि पुगेका थिए। अनि अब सपनामा दुष्ट आत्माहरू आउनु क्रिस्चियनहरूलाई स्वाभाविक नै हो, होइन, आउँथ्यो। अनि अब कतिपटक तपाईँको प्रार्थना गर्दाखेरि पनि भाग्दैन थियो, होइन। अनि फेरि कतिपटक चाहिँ अब प्रभुलाई सोधेर प्रभु यसलाई कसरी धपाउने होला भनेर यसो प्रार्थना गरेर प्रभुले सोधेपछि परमेश्वरले नै कुनै आइडिया दिनुहुन्थ्यो। अनि त्यसकारण त्यसरी प्रार्थना गरेपछि त्यो भाग्थ्यो। अनि अब दुष्ट आत्माहरूलाई भगाउँदाखेरि तपाईँको सधैँभरि एउटै तरिका नहुन सक्छ, होइन। परमेश्वरले कहिलेकाहीँ फरक तरिकाले मान्छेलाई प्रयोग गराउनुहुन्छ, फरक तरिका तैँले यसरी गर उसरी गर भनेर। अब त्यो चाहिँ हामीले प्रभुको आवाज सुन्ने कुराहरूमा भर पर्छ। यसकारण यसरी नै भन्न मिल्दैन, प्रभुले जुन तरिका दिनुहुन्छ हामी त्यो तरिकाबाट जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अन्तिममा तपाईँ चाहिँ हामी यो प्रार्थना गर्ने व्यक्तिहरूलाई, प्रार्थना भवनमा सेवकाई गर्ने व्यक्तिहरूलाई, प्रार्थना टावरमा सेवकाई गर्ने व्यक्तिहरूलाई, जसले चाहिँ तपाईँलाई जतिको चुनौती नलिएको हुन सक्छन्, जस्तो तपाईँले त जङ्गली जनावरको सामना गर्नुभयो, तपाईँ जङ्गली जनावरमाथि विजय हुनुभयो, त्यस्तै गरी तपाईँ दुष्ट मानिसहरूमाथि विजय हुनुभयो, दुष्ट आत्माहरूमाथि तपाईँ विजय हुनुभयो, होइन? यस्तो विजय एउटा व्यक्ति बन्नको लागि के गर्नुपर्छ होला?
अब यसो हुन्छ, मैले बुझेको के छ भने तपाईँको संसारमा समस्या आउँछ नै मान्छेलाई, कुनै पनि विश्वासीलाई पनि समस्या आउँछ, अविश्वासीलाई पनि समस्या आउँछ, होइन। किनभने यो समस्या, यो संसार चाहिँ समस्याबाट अलग छैन। तर फरक यति हो कि मान्छेलाई समस्या आउँदाखेरि उसले कुन तरिकाले त्यो समस्यालाई समाधान गर्नतिर लाग्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। कुन चाहिँ तरिका लिने, कुन चाहिँ मार्ग अपनाउने, होइन, कुन चाहिँ बाटोमा हिँडेर त्यो समस्याको समाधान गर्ने भन्ने कुरा चाहिँ उसको निर्णय हो। यदि तपाईँलाई कुनै पनि समस्या आयो अनि तपाईँले त्यसलाई चाहिँ नि सांसारिक तरिकाले, अधार्मिक रीतिले तपाईँले त्यसको सामना गर्न चाहनुहुन्छ अथवा ईश्वरीय तरिकाले तपाईँ समस्याको समाधान गर्न चाहनुहुन्छ, त्यो तपाईँले र म आफैले निर्णय गर्न सक्छौँ। प्रार्थना गर्ने भनेको चाहिँ के हो भने समस्या सबैलाई आउँछ, तर मलाई आएको समस्या चाहिँ ईश्वरीय प्रकारले, बाइबलीय प्रकारले, सत्य प्रकारले, होइन, म यदि त्यो समाधान भएको चाहन्छु भने मैले त्यो अवस्थामा प्रार्थना गर्छु। नत्र त एउटा समस्या आयो भने कसैले तपाईँलाई चाहिँ नि पिट्यो भने, कसैले कुट्यो भने तपाईँले धेरै तरिकाहरू छन्। तपाईँ चाहिँ पुलिसमा जान सक्नुहुन्छ, कानुनको तपाईँ सहायता लिन सक्नुहुन्छ, होइन। कसैले तपाईँलाई अभद्र व्यवहार गर्यो भने तपाईँले पनि कुनै एउटा ग्याङ बनाएर फेरि साटो फेर्न सक्नुहुन्छ, होइन। विभिन्न किसिमको तरिकाहरू मान्छेले प्रयोग गर्न सक्छ नि। तर प्रार्थना गर्ने भनेको चाहिँ के हो भने कुनै पनि तपाईँलाई र मलाई समस्या आउँदा त्यसलाई धार्मिक तरिकाले समाधान यदि हामी गर्न चाहन्छौँ भने त्यस्तो अवस्थामा हामी प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्छौँ, प्रभुमाथि भरोसा गर्छौँ र प्रभुबाट आएको समाधान चाहिँ त्यो ईश्वरीय समाधान हुन्छ। त्यहाँ चाहिँ छलकपट हुँदैन, त्यहाँ सत्य हुन्छ। त्यहाँबाट आउने विजय चाहिँ स्थायी हुन्छ, त्यो अस्थायी हुँदैन र त्यसले चाहिँ तपाईँलाई र मलाई सही गन्तव्यमा पुर्याउँछ। प्रार्थनाको मुख्य उद्देश्य के हो भने तपाईँ र ममाथि आएको समस्या चाहिँ ईश्वरीय तरिकाबाट समाधान होस्, सांसारिक र शैतानिक तरिकाबाट होइन।
हजुर, दर्शकवृन्द, तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हाम्रो गवाई सुनिदिनु भएको लागि धन्यवाद छ। यदि तपाईँले पहिलोचोटि चर्च टिभी हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आउँदो दिनहरूमा हामी यस्तो भिडियोहरू निरन्तर तपाईँहरूको सामु पस्किरहनेछौँ। त्यतिन्जेलसम्म तपाईँले हामीलाई बिदा दिनुहोस्। धन्यवाद। जयमसिह।
हस्, जयमसिह।